यो त मानिहाल्छ। कस्तो पर्केल दिएछ हातमा दे बहिनीलाई।
यहाँनिर मैले राखी लगाउनु पऱ्यो नि त्यसो उठाइदियो।
भारी चाहिँ रेडी, यहाँ मुन्टाको भारी, यसलाई चाहिँ यहाँनिर राख्नु पऱ्यो अगाडि ठ्याक्ल्याक्कै। साथीभाइहरू, म त घुम पनि यहाँ मेरो मिक्सी बिग्रेर चाहिँ यहाँ बनाउनु आउनु पऱ्यो नि त साथीहरू। म चाहिँ फाइनली फर्किसकेँ, किनभने चाहिँ यहाँ स्कुटी स्टार्ट हुँदैन भनेर टेन्सन भएर त स्टार्ट भयो नि त साथीहरू। बाबा चाहिँ यहाँनिर खाँदै बसिरहेको छ, माया लाग्दो। गुड मर्निङ, नमस्ते फ्यामिली, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा साथीहरू। अनि हजुरहरू सबैलाई ह्याप्पी रक्षा बन्धन भन्न चाहन्छु। आज म रक्षा बन्धनको दिन चाहिँ एकदम मर्निङ टाइममा नै भ्लग स्टार्ट गरिरहेको छु है। हजुरहरूले साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अनि जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला है। त्यहाँदेखि त्यसपछि हजुर रेडी भइरहेको छ ताइक्वान्डोको ड्रेस लगाएर, किनकि उसको चाहिँ आज
कुसाङ दादाको बहिनी मैले खाइदिँदैछु।
बेल्ट एक्जाम छ। नतासा चाहिँ मर्निङमै उसको दादालाई, दर्जे भाइलाई, दादा उसको त रक्षा बन्धन चन्दन लगाएर पनि ऊ चाहिँ रेडी भइसकेको छ। कुसाङ चाहिँ अहिले यहाँ छैन, घर गएको छ छुट्टीमा साथीहरू। अन्तखेरि अहिले आएपछि त्यसलाई पनि लगाइदिनेछ नतासाले है रक्षा बन्धन। अन्त नतासाको चाहिँ आज चाहिँ बेल्ट एक्जाम, त्यही कारणले गर्दा चाहिँ नतासा चाहिँ हल्का फुल्का प्र्याक्टिस पनि गरिरहेको छ। अन्त कुसाङको लागि चाहिँ यहाँनिर नतासाले राखिदिएको छ। यहाँनिर राखी, यहाँ मिठाई, यहाँ टिक्की टिक्की टिक्काहरू छ साथीहरू। अन्त हाम्रो बाबा चाहिँ उठेको छैन, सुतिरहेको छ साथीहरू। अन्त त्यही कारणले गर्दा चाहिँ अब चाहिँ म चाहिँ एकछिनमा नतासालाई चाहिँ पुऱ्याउनु जानुपर्ने हुन्छ तल। निमा लामाको ड्युटी is कडा, ड्युटी is duty साथीहरू होइन। मैले चाहिँ तल नतासालाई चाहिँ अब 8:15मा चाहिँ टक्कै पुऱ्याइसक्नुपर्छ नि त तल। अन्त त्यही कारणले गर्दा चाहिँ अब चाहिँ निमा लामाको भ्लगमा एकदमै साथ सपोर्ट दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अनि हजुरहरूलाई एकदमै thank you so much भन्दै लु एकदमै कन्टिन्यू गर्नुहोस् है साथीहरू। लु लु चलो चलो चलो, ढिलो हो गया, ढिलो हो गया। अभी हम लोग जा रहा है, उधर में गाड़ी आके रुका है, मैंने देख लिया। ए नतासा चाहिँ बिहानभरि यसरी घुमिहिँड्छ साथीहरू। अन्त हामी चाहिँ गएको अब ढिलो भयो नि त, ढिलो त के भन्नु, त्यहाँ गाडी त आइपुग्नु त आइपुग्यो, तर तल पुग्दा अलिकति समय चाहिँ लाग्ने रहेछ साथीहरू। अन्त अब लड्छ कहाँ गएको त्यता? ऊ नतासा त यस्तो बदमास गरिहिँड्छ नि त, यस्तोतिर जान्छ। अन्त अहिले लड्यो भने चाहिँ त्यो सेतो लुगा त अन्त बर्बादै भइगयो नि त। ला ज्याकेट त हाल्दिनँ त, जाडो हुँदैन तर है। लु हिँड, खेलेर खेलेर के जाडो हुँदैन यिनीहरूलाई, गरमै हुन्छ, तल त पुरै गरम हुन्छ।
बाई बाई।
अन्त त्यही कारण मैले
ए बिचरा।
ठुलापाले उल्टापल्टा सिकाउँदैछ है नानीलाई, अचम्मै गर्छ त।
बुझ
ठुलापा र नतासा चाहिँ अहिले भोलि ताइक्वान्डो प्र्याक्टिस गरेको अरे नि त साथीहरू, अचम्मै छ, अचम्मै छ।
उसरी
हेलो साथीहरू, फाइनली हामी चाहिँ यहाँनिर स्ट्यान्डमा आइपुगिसक्यो, तर अहिलेसम्म नतासाको गाडी चाहिँ आइपुगेको छैन रहेछ। अन्त त्यही कारण हामी चाहिँ एकछिन बस्नुपर्ने हुन्छ। नतासा चाहिँ प्र्याक्टिस गरिहिँड्दैछ, उसले चाहिँ आज पुम्से नम्बर 1 2 3 देखाउनुपर्छ नि त अन्त बेल्टको लागि चाहिँ। अन्त त्यही कारणले उसले चाहिँ प्र्याक्टिसहरू पनि गरिहिँड्दैछ बिचरा, त्यही हो होइन। ल अब चाहिँ एकछिनमा आइपुग्छ गाडी। तब चाहिँ किन ब्याग म बोकिदिइरहेको छु त, अन्त तिमी बोकेर गर्छौ? बाई श्रेषा। ल फाइनली नतासालाई चाहिँ पठाएँ साथीहरू। अब चाहिँ यो उकालो चाहिँ नाक ठोकिने उकालो हिँड्नुपर्छ। म चाहिँ तपाईँहरूलाई यादै छ, ऊ माथि पुग्नु पऱ्यो नि त निमा लामा चाहिँ ऊ माथि हो टुप्पोमा पुग्नुपर्छ साथीहरू। बिहान बिहानको एक्सर्साइज चाहिँ एकदमै हेभी हुन्छ क्या निमा लामाको चाहिँ। क्रस गरौँ होला पहिला चाहिँ साथीहरू। यहाँ पानीको दुःखमा पानी पनि यसरी जाँदै रहेछ उठाएर गरेर साथीहरू। कन्टिन्यू ल। फाइनल साथीहरू म चाहिँ आइपुगेँ, बहिनीलाई पुऱ्याएर पनि ब्रेकफास्टको लागि रेडी गर्दैछु म चाहिँ। एकपट्टि चाहिँ बाबाले चाहिँ खाँदैछ। बाबालाई चाहिँ आज मैले ओट्सहरू बनाइदिएको छु। यहाँ चाहिँ मेरो लागि रोटी छ, यहाँ उब्रेको ओट्स, यो पनि खानुपर्छ निमा लामाले। निमा लामा तगडा हुनु पऱ्यो नि साथीहरू, तगडा है बाबा। अब म यहाँ सब्जी तताउँदैछु।
यो सब्जी एकदम तातिएपछि चाहिँ खाने हो साथी। भोक लाग्यो डरलाग्दो, कुनै कुनै भुँडी करायो। चिनी लागेछ बाबा? चिनी भन्दा पनि सुगर फ्री बाबालाई चाहिँ, किनभने चिनी हालेको चाहिँ राम्रो होइन बाबालाई, सुगरको पेसेन्ट होला, चिनी चाहिँ है खानु हुँदैन। दुई दुईवटा यो सुगर फ्री हाल्नुपर्छ साथीहरू। अन्त चटक्कै बाबा चाहिँ सनाक्कै यति एक बेला चाहिँ चटक्कै पारेर खान्छ नि त बाबाले चाहिँ। अन्त बाबा चाहिँ घरिघरि पुरी पनि मन पराउँछ साथीहरू। ल कन्टिन्यू है, अब खाजा खाइहाल्ने ब्रेकफास्ट पहिला म चाहिँ यो उयसमै खाइदिन्छु, बटुकोमै खाइदिनु पऱ्यो साथीहरू। बटुको भने यसमै बनाउँछु नि बाबाको लागि कम्ती, तर आज मलाई पनि खानु मन लागेर अलिकति ज्यादा बनाएको ओट्स साथीहरू, ओट्स। ल त अब चाहिँ फाइनली कामहरू डन होला होला जस्तो हुँदैछ। यहाँ लुगा घुम्दैछ भनेको मेसिनमा साथीहरू। अब चाहिँ म फर्स्ट अफ अल दाइको दोकानमा गएर सब्जी लिएर आउँछु। बाबा, हाम्रो बाबा चाहिँ यहाँनिर खाँदै बसिरहेको छ, माया लाग्दो, के गर्ने। हाम्रो बाबा बिहानदेखि खाएको है बाबा, ज्यादा खानु हुँदैन बाबा, ग्यास हुन्छ है त्यो। ल भक्कु चाहिँ नखानु, कम्ती कम्ती। त्यो निम्की हो कि फेरि ग्यास हुन्छ होला भनेर टेन्सन लाग्छ। तर हाम्रो बाबालाई ग्यास स्यास त हुँदैन साथीहरू। यहाँ मेरो मेसिनमा लुगा घुम्दैछ। अब म चाहिँ फर्स्ट अफ अल दाइको दोकानमा सब्जी लिनु जान्छु साथीहरूलाई, कन्टिन्यू। हाम्रो फुपाले चाहिँ ए बाँस लिएर आउँदैछ, म चाहिँ अलिकति यहाँ सब्जी लिनु हिँडेको साथीहरू, किनभनेदेखि चाहिँ सब्जी भन्दा पनि आलु, अब आलु सब्जी त के होला दाइको दोकानमा आलु लिएर आउनु पऱ्यो अलिकति, 2-4 किलो आलु खानु पर्ला नि त, ज्यादा हरियो परियो त अब अहिले पाइँदैनन्। फसाएर यहाँ चुपचाप बसिरहेको, एक करोड फसायो भन्दैछ हो। हँ साथीहरू चाहिँ दाइको चाहिँ एउटा मिस्टेक भएर चाहिँ ऊ यहाँ दारा निचे पारेर बसेछ बिचरा, झन्डै झन्डैले फसेको अरे नि त है। एउटा मिस्टेक भएछ, त्यस्तो त त्यस्तै त हो त साथीहरू, त्यो चिज भने त। अब आलु लानु पऱ्यो यहाँ। ए दाइको दोकानमा आलु र प्याज टमाटर बाहेक केही त छैन। ऊ सुकेको बिँ, यो फर्सी चाहिँ डरलाग्दो रहेछ फर्सी। अन्त यो दिनु त दाइ, यो हरियो मिर्च अलिकति आलु लान्छु। अब के गर्ने त साथीहरू, दाइ करोडपति हुन्थ्यो आज साथीहरू, तर के गर्नु, रोडपति भइहालेको थियो एक नम्बर मिस्टेकले।
50 रुपियाँ हालिदिउँ।
अँ 10 रुपियाँको मात्रै हालिदिनु। लु कन्टिन्यू ल साथीहरू, म यहाँ अलिकति सब्जी भात बनाएँ, यहाँ आलु लानुपर्छ दाइलाई अलिकति, दाइको एक नम्बर मिस्टेक भयो अरे भनेर हल्लै चल्दै रहेछ कि। अन्त आलु लिनु आएको त ठक्कै सुनिहालेर नि साथीहरू। कन्टिन्यू। फाइनली आलु र उयो चाहिँ लिएर आएँ। म पर गएर चाहिँ दुध लिएर आउँछु साथीहरू। दुध लिनुको लागि ए यो उयो पनि लगिदिनुपर्छ अस्ति लिएको त्यो दिदीको के भन्छ झोला तुम्बी साथीहरू, झोला तुम्बी क्या, त्यो पनि लगिदिने हो। अन्त म चाहिँ दुध लिएर आउने हो। यहाँ झोला चाहिँ लगेर जानु पऱ्यो नि, फेरि अहिले अर्काको टेन्सनमा चाहिँ लगिदिनु पऱ्यो अस्ति दिएको। मैले स्कुटी लगेर जान्छु साथीहरू, किनभने मेरो स्कुटी चाहिँ नि एकदमै ब्रेकहरू टाइट भएर नकुदाएर बिजोक भएको छ कि। अब म यसलाई लगेर जान्छु परसम्म, कान्छीपुरमा गएर चाहिँ दुध लिएर आउने साथीहरू। ल कन्टिन्यू ल। ल म चाहिँ फाइनली आइपुगेँ यहाँनिर दुध लिने जग्गामा। यहाँ चाहिँ दुध लानु पऱ्यो। दुध आयो है, दिनु न मलाई। ए तपाईँको झोला पनि ल्याइदिएको छु मैले। ए स्कुटी चाहिँ बन्द गर्नै पर्ने रहेछ साथीहरू, एकछिन यतिकै राखिदिउँ न, नचलाइकन एकदमै ब्रेकहरू कडा कडा, चक्का नचलेर हो गया नि त। अन्त ए तपाईँको झोला पनि ल्याइदिएको छु दिदी मैले।
ए ओके बहिनी।
सिमरायो पनि रहेछ त है, तर उयो भइसकेछ।
त्यही त।
3 प्याकेट हालिदिनुहोस् न। म चाहिँ यो दुध लिन आएको हो।
तिनवटा झोला छ।
हजुर झोला छ यहीँ, तपाईँको झोला पनि यहाँ ल्याइदिएको छु ल।
ल ल ल, दिनु त त्यो उयो मुन।
मुन्टा पनि रहेछ नि, मुन्टा कति रुपियाँ हो?
हजुर, 35 दिनु, 40 हो कि।
साह्रै उयो रहेछ बुढो हो र, कलिलो बस्तीको हो र यो।
दामी नि, कलिलो बस्तीको अबै। अँ, यहाँ हेर्नु रिम्बीको यो यस्तो त सुकियाबाट आएछ भने काम काट्छ तपाईँलाई। यहाँ हेर्नु, यस्तो दामी मुन्टा आइरहेको छ। यो लानु नि त, यो कलिलो छ।
अँ यो रहेछ, यो लान्छु। कलिलो परेको मुन्टा, एउटा मुन्टा पनि लानु पऱ्यो अब यहाँ दिदीको दोकानबाट।
यो एउटा,
हो त्यसमा हालिदिनुहोस् ल, बाबाको लागि सब्जी छैन आज। हजुर 3टा यो पनि हालिदिन्छु। यहाँ हेर्नु पऱ्यो, उयो पनि हेर्छु ल म। भिन्डी त यो लगिदिनु पऱ्यो बाजेलाई, ठिक हुन्छ। यो कसरी हो दिदी?
यो उयो 30 रुपियाँ पावा।
यो लान्छु नि।
ल।
भारी चाहिँ रेडी। यहाँ मुन्टाको भारी, यसलाई चाहिँ यहाँनिर राख्नु पऱ्यो अगाडि ठ्याक्ल्याक्कै। साथीभाइहरू, म त घुम पनि जानुपर्ने हुन्छ अहिले साथीहरू एकछिनमा। ल यहाँ हाल्छु। ला यो त मेरो त लडिगयो नि त साथीहरू। अन्त अब यसलाई चाहिँ यसो गरेर लानु पऱ्यो। मुन्टा चाहिँ तर दामी रहेछ साथीहरू। मुन्टा सुन्टा बोकिहालेँ साथीहरू। अलिकति अब चाहिँ मैले राखिदिएको होला साथीहरू। ल बाई बाई साथीभाइहरू। मेरो चाहिँ एउटा दुध चाहिँ फुटे जस्तो छ नि त यहाँनिर। यहाँनिर आएर मैले डाइरेक्ट यहाँ स्कुटीमा त चुयो, कुन चाहिँ दुध हो थाहा छैन। लाखो तुरुरु भयो, खै कुनै पनि चुको त छैन त अन्त। म त ला कुन चाहिँ दुध चाहिँ मेरो चुयो भनेर चाहिँ टेन्सन भएको नि यहाँ मलाई। कुन चाहिँ हो अब कसरी थाहा पाउने यार। दुध चुहेर बर्बादै भयो त साथीहरू। डाइरेक्ट मैले यहाँ आएर बेसनमा हालिदिएको नि चुहेर है। कुन चाहिँ चुयो चुयो देखेका साथीहरू। मैले चाहिँ यहाँ मायालुलाई त्यहाँ राखिरहेको छु। म चाहिँ यहाँ मेरो मिक्सी बिग्रेर चाहिँ यहाँ बनाउनु आउनु पऱ्यो नि त साथीहरू। घुम, म चाहिँ घुममा जाँदैछु। अब चाहिँ यो मिक्सी बनाउनु दिइरहेको छु। भोलितिर कुसाङ गएर चाहिँ लिएर आउँछ साथीहरू। अन्त के गर्ने त, कोही बेला के बिग्रिन्छ, कोही बेला के बिग्रिन्छ साथीहरू। अस्ति भर्खर टिभी बिग्रेको, फेरि यो मिक्सी बिग्रेर खतम खतम पारेर ल कन्टिन्यू ल। म चाहिँ फाइनली फर्किसकेँ, किनभने चाहिँ यहाँ स्कुटी स्टार्ट हुँदैन भनेर टेन्सन भएर त स्टार्ट भयो नि त साथीहरू। अन्त अब चाहिँ म चाहिँ ब्याग बसेको, किनभने चाहिँ मेरो मिक्सी बनाउने मान्छे पनि छैन रहेछ त्यहाँनिर। अन्त त्यही कारणले चाहिँ अब चाहिँ निमाले चाहिँ गएको टाटा बाई बाई। यो पानी परेर खतम भयो नि त साथीहरू। म घाम लागिरहेको थियो,
मैले मैला पालिनँ त।
मैला पार्नु हुँदैन नि, घाम लागिरहेको थियो।
यो चाहिँ यस्तै थियो नि फेरि।
तर के गर्नु साथीहरू, यहाँ म चाहिँ पानी पर्दैन भनेर छतरी नलिआएको त भागो अब भाग्यो। कुसाङले चाहिँ यहाँनिर अघिदेखि पर्खिरहेको बहिनीलाई बिचरा बिहानदेखिको रक्षाबन्धन लाउनुको लागि साथीहरू। फाइनली नतासा बेबी त अब भर्खर आएको नि त स्कुलबाट।
खै खोले नि त।
अन्त त्यही कारणले चाहिँ अब धोर्जेले चाहिँ बिहानै लगायो, किन भाइ चाहिँ भिडियोहरूतिर आउनु मान्दैन नि त। अन्त त्यही कारण भाइको चाहिँ गरिनँ। अब कुसाङ त मेरो है यो त मानिहाल्छ। कस्तो पर्केल दिएछ हातमा दे बहिनीलाई।
यहाँनिर पहिला राखिरहनु पऱ्यो नि त, त्यसो उठाएर दिनु पऱ्यो नि त।
खै उयो
नुन लगाइदेऊ न त, पहिला टिका लगाइदिन्छौ।
खै त्यो त्यसरी खोल्नु।
दादाले खोलिदिनु पर्यो।
धुपहरू त बिहानै बाल्यो।
यतै खोलिहाल्छु नि।
ल
पर्खिनु।
दिदीभाइको चाहिँ माया एकदमै, ए दिदीभाइ होइन दाजु बहिनीको प्यार नतासाले हिजैदेखि है वाट्सएपमा।
बिचरालाई मेसेज गरिरहेको रहेछ नि।
ए दादाको त बिचमै ल। धुप
धुप बिहानै बाले त हुन्छ, मैले सबै पूजा गरिदिएको छु।
होस् नगर्दा नि
लु लड्डु खिलाइदेऊ, ए पहिला लगाइदेऊ।
पहिला लगाइदेऊ राखी।
दादा यो दादामा खोइ खोइ
ल
ल मिठाई खिलाइदेऊ। तिमीले त मलाई मुखमा खिलाइदिनु पऱ्यो नि ट्याक्कै तर।
थाहा छ धोते दादाले त्यसरी खेलाउँछु। डल्लै थियो कि
अघिदेखिको मिठाई खानुको लागि तडपेको लु दाजु बहिनीको प्यार। चेरीदुम भनिदेऊ लु दुईजनाले।
चेरिदुम फेरिदुम के।
मिठाई दिएन अन्त।
नालो 50 रुपियाँ पनि छ, पैसा छैन मेरोमा बेसी। करोडौँ थियो ब्याङ्कमा, निकालिदिँदा नि त आज। बन्द।
छोटे यसको कुरा सुन्यौ, नोकरी गर्ने भएर पैसा छैन अरे यसकोमा। ल
देख न यहाँ ऊ कस्तो ठुलो छ उसको लागि ऊ।
बाई बाई चेरीदुम एभ्रिवान।